एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। 2037 सालमा घडीको आयात गरेर व्यवसाय सुरु गरेका व्यवसायी दिपक मल्होत्राको घडीको व्यवसाय अहिले पनि छ, तर उनको हालको मुख्य र ठुलो व्यवसाय भने मोबाइलको हो। त्यसबाहेक घडीको सोल डिस्ट्रिब्युटर, दरबार मार्गमा इबिसु ज्वेलरी पसल, होटल व्यवसाय छ। कालिका स्थानमा सिल्भर सिटी अपार्टमेन्ट बनेको छ भने एयरपोर्टमा जग्गा भाडामा लिएर आगमन पार्किङ, सिनेमा हल र सपिङ कम्प्लेक्स निर्माणाधीन रहेको छ। तर राज्यलाई गुमराहमा राखेर यी कार्यहरू भएका छन्। दुई तिहाईको सरकारलाई समेत आफ्नो जालोमा फसाउन खप्पिस मल्होत्राले देशकै अन्तर्राष्ट्रिय विमानस्थलमा कब्जा जमाएका छन्। उनको नियतमाथि नै शङ्का गर्ने धेरै ठाउँ छन्। विभिन्न संरचना निर्माण गर्ने निहुमा अवैध धन्दा चलाउन सकिने सबैभन्दा सुरक्षित मार्ग अन्तर्राष्ट्रिय विमानस्थललाई नै प्रयोग गर्न मल्होत्राले साम दाम समेत प्रयोग गरेका छन्। दर्शकबिन, आज हामी राज्य ठग्ने दिपक मल्होत्राको कायदा देखाउँदैछौँ कार्यक्रम बिग न्युजमा। लाग्छ भ्याट छल्नु दिपक मल्होत्राको नैसर्गिक अधिकार हो। कहिले सामसुङ मोबाइलको आधिकारिक विक्रेता त कहिले चाइनिज गाडीको डिलर लिएर वितरकको समेत जिम्मा लिने यिनै मल्होत्रालाई सुनको तस्करी मौलाएको बेला सघाउने नेपाल प्रहरीका केही पूर्व हाकिमहरू व्यापारिक पार्टनर छन्। लाग्छ भ्याट छल्नु दिपक मल्होत्राको नैसर्गिक अधिकार हो। कहिले सामसुङ मोबाइलको आधिकारिक विक्रेता त कहिले चाइनिज गाडीको डिलर लिएर वितरकको समेत जिम्मा लिने यिनै मल्होत्रालाई सुनको तस्करी मौलाएको बेला सघाउने नेपाल प्रहरीका केही पूर्व हाकिमहरू व्यापारिक पार्टनर छन्। अहिले पनि मल्होत्राले प्रहरीको सामान सप्लाई गर्ने बेलामा प्रयोग गर्ने यिनै प्रहरीहरू हुन्। आइजिपी सर्वेन्द्र खनालको नियुक्ति हुनासाथ मल्होत्राको कम्पनीले 35,000 जोर गुणस्तरहीन बुटको भुक्तानी लियो। एकपटक रोकिएको भुक्तानी दिन आइजिपी खनाललाई मल्होत्राले सरकारका वरिष्ठ मन्त्री मार्फत दबाब दिलाएका थिए। यिनै मल्होत्राको टिमले लोकमान सिंह कार्कीको दबावमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जमिन कब्जा गरेको छ। त्यो बेला वार्षिक 78 लाख भाडा तिर्ने गरी तत्कालीन महाप्रबन्धक रतिश लालचन्द्र सुमनले 52 रोपनी जग्गा 2069 कार्तिक 2 गते रसुवा केडी जोइन्ट भेन्चरलाई दिएका थिए। सो जग्गामा पार्किङ र व्यापारिक कम्प्लेक्स बनाइएको छ। बगैँचा, चमेना गृह, पर्यटन पार्क पनि त्यहाँभित्र पर्छ। तर मल्होत्राले नागरिक उड्डयन प्राधिकरणलाई सुरुदेखि नै भाडा तिरेका छैनन्। कर तिरेको जिकिर गर्छन् भवनको रेखदेख गर्ने जिम्मा पाएका नेपाल प्रहरीका पूर्व डिआइजी जगत श्रेष्ठ।
यो यस्तो छ, कस्तो भयो भने महालेखा परीक्षकले के गर्नुभयो त्यो चाहिँ मैले त्यो विषयमा त्यति ध्यान छैन। यसमा केही कुराहरू भएका थिए, पहिला सरकारी संरचनाका कुराहरू थिए, त्यो विषयमा केही कुराहरू उठेका हुन्, नउठेका होइनन्, तर पछि त्यो पनि हामीले सल्टाइसकेका छौँ, त्यो भइसकेको छ।
अहिलेको नियमावली अनुसार जग्गाको वार्षिक भाडा 1 करोड 56 लाख हुन्छ। तर एयरपोर्ट प्रवेशद्वारसँगै बनेको व्यापारिक भवनले उठाएको भाडा मल्होत्राको टिमले खाएको छ। यही ट्याक्सी र अन्य निजी गाडी पार्किङ स्थल पनि बनेको छ। सटरहरूको बुकिङ खुल्ला गरिएको छ। सटरमा व्यवसाय सञ्चालन गरेका एक व्यापारी भने सम्झौता अनुरूप सेवा सुविधा नपाएको बताउँछन्।
यो हामीले लिँदाखेरि रसुवा केडी जोइन्ट भेन्चरले लिएको हौँ, 30 वर्षको लागि हामीले लिएको हो। यो हामीले कसैलाई सबलिज गरे पनि छैन, हामी आफै गरिरहेका छौँ सबै चिजहरू। निर्माण पनि हामी आफैले गरेको हो। कन्ट्र्याक्टरलाई दियौँ त्यो बेग्लै कुरो हो, तर हाम्रै अन्डरमा दिएको हो। यसलाई 30 वर्षको लागि हामीले लिएको छौँ। 30 वर्षपछि हामीले टिआइएलाई बुझाउनु पर्ने हुन्छ। र त्यति मात्रै नभएर जति हामीले यहाँ इन्कम जेनेरेट गरिराखेका छौँ, जुन गर्छौँ, यसमा चाहिँ नि पहिलो 10 वर्षलाई हामीले 5% दरले त्यो इन्कमको पैसा पनि तिर्नुपर्ने हुन्छ र 15 वर्षमा चाहिँ हामीले 25% दिनुपर्छ। त्यसै गरेर चाहिँ हामीले बढाउँदै लगेर 30 वर्षमा चाहिँ हामीले उहाँहरूलाई ह्यान्डओभरै गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामीले अहिले भएको इन्कमको पनि हामीले सर्टेन पर्सेन्टहरू बुझाइराखेका छौँ र यसमा चाहिँ नि अरू कसैलाई सबलिज दिएको भन्ने चाहिँ छैन, हामीले आफै नै गरिरहेका छौँ यो कुरा।
सम्झौता गर्दा 24 महिनाभित्र भवन बनाइसक्ने भनिएको थियो। निर्माण पूरा नगरी अधुरो भवन राख्दा मल्होत्रालाई फाइदै फाइदा छ। भवन पूरा नभएको बहानामा प्राधिकरणसँग पुरानै भाडा दरमा दाबी गर्न पाइने, यता भाडामा लगाएकाहरूसँग मनचाही भाडा लिन पाइने, योभन्दा अरू कायदा के हुन सक्छ? तर निर्माण सम्पन्न भइसके पनि आफूहरूले प्राधिकरणलाई तिर्नुपर्ने रकम तिरिरहेको बताउँछन् जगत श्रेष्ठ। राज्यको सम्पत्तिमा तस्करहरूको रजाई हुँदा समेत नेपाल सरकार चासो लिँदैन। तोकेको समयमा भवन निर्माण नगर्ने यी मल्होत्रा 5 तले भवनको 2 तला बाँकी राखेर राज्यलाई चुनौती दिइरहेका छन्। राज्यको जमिनमा वार्षिक भाडा बुझाउने र व्यापारिक कारोबार गर्ने भएपछि सम्झौता अनुसार राज्यलाई भाडा तिर्न नचाहने मल्होत्राले प्रहरी र राजस्वका कर्मचारी खरिद गरेका छन्। पर्यटन मन्त्रालय र नागरिक उड्डयन प्राधिकरणका घुसियालाई हात लिएर सरकारी सम्पत्तिमा थप रजाई गर्ने मल्होत्रा दाउ रहेको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर कविराज बीसी, काठमाडौँ। मल्होत्रा विभिन्न समय विवादमा पनि आउने गरेका छन्। लोकमान सिंह कार्की अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त हुँदा मल्होत्रा उनको व्यापारिक साझेदार भएको आरोप लागेको थियो। कार्कीको बानेश्वर हाइटको घर भाडामा लिएर मल्होत्राले सामसुङ मोबाइलको गोदाम बनाएका थिए। राज्यको माथिल्लो निकायमा पुग्ने पात्रहरूलाई समातेर राज्य ठग्ने मल्होत्राको कायदा निरन्तर जारी छ। थप रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। विवादास्पद व्यवसायी दिपक मल्होत्राको कर्तुतबारे महालेखा परीक्षकको प्रतिवेदनले प्रष्ट पारेको छ। मल्होत्राले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेटैमा सरकारी जमिन भाडामा लिएका छन्। सस्तोमा जग्गा भाडामा लिएर महँगोमा भाडा लगाउने तर भवन निर्माण सम्पन्न नभएको भन्दै नागरिक उड्डयन प्राधिकरणलाई भाडा नतिर्ने बदमासीको हद बढेको छ। चरम विवादास्पद व्यवसायी दिपक मल्होत्राले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ भवन निर्माणमा गम्भीर बदमासी गरेको महालेखा परीक्षकको प्रतिवेदनले नै छरपष्ट गरिदिएको छ। विमानस्थलको पूर्वीद्वारपट्टि निर्माण गरेको भवन सम्झौता विपरीत भएको महालेखा परीक्षकको प्रतिवेदनमा नै स्पष्ट गरिएको छ। मल्होत्रा त्यो भवन निर्माण कम्पनीले अहिलेसम्म भवनको भाडा समेत तिरेका छैनन्। अझ डरलाग्दो त भवनको संरचना, डिजाइन र निर्माण नै अवैधानिक भएको तथ्य फेला परेको छ। महालेखा परीक्षकको कार्यालयले सम्झौता विपरीत भवन निर्माण गरेको भन्दै छानबिन गर्न सरकारलाई निर्देशन दिएको छ। दिपक मलाहोत्रा आफैमा रियल इस्टेट र सुन व्यापारमा विवादास्पद व्यक्ति हुन्। मल्होत्राले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मूलद्वार पूर्वतर्फको 50 रोपनी 15 आना 3 दाम 1 पैसा क्षेत्रफल भएको जग्गामा व्यावसायिक भवन निर्माण गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणसँग भाडामा लिएको 6 वर्ष पुगिसक्दा पनि पूरा हुनु त कता हो कता, व्यथिति र बदमासीका चाङ खडा भएका छन्। यो देख्दा पनि नेपाल सरकार र नागरिक उड्डयन प्राधिकरण मौन बसेको छ। यो सबैभन्दा गम्भीर विषय होइन र? राज्यको सम्पत्तिमा बिचौलिया र दलालहरूकै राज चलिरहने परम्परा वर्तमान वामपन्थी सरकारको पालामा पनि यथावत चलिरहन पाउने हो त? संसद र सरकारको संरचना बदलिए पनि माफिया र दलालहरूको रजाई निर्वाध चलिरहन्छ भने किन वामपन्थी चाहियो भन्नेमा सत्तारूढ दलकै नेता कार्यकर्ताहरू आक्रोशित भएका छन्। नेपाल सरकारको 17 भदौ 2067 सालको सैद्धान्तिक सहमति अनुसार 21 महिनाभित्र निर्माण कार्य सम्पन्न गर्ने र उक्त भवन 30 वर्षपछि प्राधिकरणलाई फिर्ता गर्ने गरी 2 कार्तिक 2069 सालमा सम्झौता गरेको थियो। तर त्यहाँ निर्माणाधीन अवस्थामै रहेको संरचना सम्झौता विपरीत रहेको महालेखा परीक्षकको प्रतिवेदनले किटानीका साथ उल्लेख गरेको छ। महालेखाले आफ्नो 56औं प्रतिवेदनमा भनेको छ, निर्माण व्यवसायले सम्झौतामा नभएको भूमिगत पार्किङ निर्माण गरेको स्वीकृत डिजाइन अनुसार भवनको उचाइ 37 फिट रहेकोमा 52 फिट उचाइ हुने गरी संरचना बनाएकाले पर्याप्त मात्रामा सुरक्षाको प्रत्याभूति नरहेको बेहोरा प्राधिकरणको 2 चैत्र 2074 साल र 25 चैत्र 2074 सालको पत्रमा उल्लेख छ। तर पनि त्यसयता बनेका सरकार र प्राधिकरणलाई उनलाई कारवाही गर्ने वा गल्ती सच्याउनेतर्फ कुनै कदम चालेको पाइएको छैन। यसबारे केपी ओली नेतृत्वको सरकारले यस्ता राज्य ठगमाथि छानबिन गरी कारवाही गर्न आवश्यक छ। ABC reporter Kabiraj Bisi, Kathmandu. भूकम्प पीडितका लागि सहरी विकास मन्त्रालयले खरिद गरेको त्रिपालमा समेत विवादास्पद व्यवसायी मल्होत्राको नाम जोडिएको थियो। सरकारले मल्होत्राको संलग्नतामा भारतबाट खरिद गरेको त्रिपाल न्यून गुणस्तरको भएको पाइएको थियो। अरू कैयौं प्रकरणमा पनि उनको नाम जोडिएर आउने गरेको छ। पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेटेबाट गर्न थालिएको राज्य लुटले खास चर्चा पाएको छ। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, IMS नामक संस्थाबाट सामसुङ मोबाइलको अधिकृत विक्रेता बनेर भ्याट छली र कर छलीमा महारथी हासिल गरेका छन् मल्होत्राले। तर छलीको गुनासो प्रधानमन्त्री कार्यालयमा समेत पुगेको छ। यिनै मल्होत्राले विमानस्थलमा भाडा असुलेका छन्। आफूले भने भाडा नतिरी ठगी धन्दा चलाएका छन्। सायद यस्तो धन्दा नेपालमै मात्र चल्छ होला। महालेखाले मल्होत्राको रसुवा केडी जोइन्ट भेन्चरले निर्माण गर्दै गरेको भवनको अनाधिकृत उचाइले गर्दा विमानस्थलकै लागि सुरक्षा खतरा रहेको किटानीका साथ औँल्याएको छ। तर यसबारे सम्झौताभन्दा फरक हुने गरी निर्माण कार्य गरेको सम्बन्धमा छानबिन गर्न सरकार चुकेको छ। प्राधिकरणले मल्होत्राको कम्पनीलाई भौतिक संरचना निर्माण गर्ने जिम्मेवारी दिएको थियो। प्राधिकरणको स्वामित्वमा रहेको 52 रोपनी जग्गामा सवारी पार्किङ, बाहिर निस्कने मार्ग, आगन्तुक प्रतीक्षालय, चमेना गृह, पर्यटक मनोरञ्जनका लागि पार्क, बगैँचा लगायत विमानस्थल व्यवसायसँग सम्बन्धित कामका लागि भवन लगायतका आवश्यक पूर्वाधार संरचना निर्माणका लागि मल्होत्रासँग सम्झौता गरेको थियो। तर भवन पूरा गर्न नसकेको यस रसुवा केडी जोइन्ट भेन्चरले अन्य निर्माणको काममा झन ढिलाइ गर्दै आएको छ। यस्तो ढिलासुस्ती र राज्यमाराप्रति कसैको ध्यान पुग्न सकेको छैन। तर निर्माण पक्षले पनि केही महिनामै सम्पन्न गर्ने बताउँदै आएको छ।
उनीहरूलाई चाहिँ हामीले यो वैशाख 1 गतेदेखि नै चाहिँ सम्पन्न गर्नलाई चाहिँ सञ्चालनमा ल्याउनलाई चाहिँ हामीले चाहिँ भनेको हो र ढिलाइ भइरहेको छ। हामीले ताकिता पनि गरिरहेको छौँ र उसले चाहिँ छिट्टै नै चाहिँ 1-2 महिनाभित्रमा चाहिँ सम्पन्न गर्छु चाहिँ भनिरहेको छ।
यता महालेखाले सो कम्पनीले अहिलेसम्म भाडा पनि नतिरेको प्रतिवेदनमा उल्लेख गरेको छ। प्राधिकरणले मल्होत्राको मुख्य लगानी रहेको रसुवा केडी जोइन्ट भेन्चर प्रणालीसँग भवन निर्माणको सम्झौता गरेको थियो। सम्झौताका बेलामा प्रणालीका सञ्चालक मोहन आचार्य र प्राधिकरणका तर्फबाट तत्कालीन महाप्रबन्धकले हस्ताक्षर गरेका थिए। कम्पनीको सम्पूर्ण सेयर अहिले भने मल्होत्राको नाममा रहेको छ।
यसमा हाम्रो मेन सेयर होल्डर चाहिँ हाम्रो नेपालकै भनौँ न, अहिले वरिष्ठ अब व्यवसायी भनौँ दिपक मल्होत्राज्यू हुनुहुन्छ। मेन चाहिँ उहाँको सेयर होल्डर हो, मोर देन 51% उहाँको छ। त्यसपछि हाम्रा नेपाली दाजुभाइहरू नै हुनुहुन्छ, जस्तै रसुवाका मोहन आचार्यज्यू हुनुहुन्छ, पुरुषोत्तम आचार्यज्यू हुनुहुन्छ, त्यसै अर्को एकजना विमल सवार्थिया भन्ने हुनुहुन्छ। सबै हाम्रो नेपाली दाजुभाइहरूले नै, हामीहरूकै साथीभाइहरू पनि हुनुहुन्छ होइन। त्यसमा चाहिँ उहाँ सबै नेपाली दाजुभाइहरू मिलेर नै गरेको छ। कसैको
त्यसो त मल्होत्रा विभिन्न बिचौलियालाई समातेर जो प्रधानमन्त्री भए पनि बालुवाटार धाइरहने एक स्थायी पात्र हुन्। उनका अन्य व्यवसायहरू पनि शङ्काको घेरामा परेका छन्। उनले IMS नामक संस्थाबाट सामसुङ मोबाइलको अधिकृत विक्रेता बनेर भ्याट छली र कर छलीमा महारत हासिल गरेको त्यो व्यवसायमा संलग्नहरूको गुनासो प्रधानमन्त्री कार्यालयमा समेत पुगेको छ। आफूले भवनका सबै ठाउँ भाडामा लगाएर रकम असुल गर्ने तर सरकारले भवन निर्माण सम्पन्न नभएको गलत नियत राखेर भाडा नतिर्ने जस्तो ठगी सायद नेपालमा मात्र हुन्छ होला। तर 2/3 प्राप्त वामपन्थी सरकार र त्यसको मातहतमा रहेको नागरिक उड्डयन प्राधिकरणले आफ्नै सम्पत्तिमाथि ब्रह्मलुट हुँदा के तमासा हेरेर बसेको छ।
त्यसमा माथिल्लो लेभलबाट अध्ययन भइरहेको छ। आशा गरिरहेको छौँ। उहाँहरूलाई चाहिँ हामीले चाहिँ भनिरहेको छौँ, किनकि हामीलाई पनि अप्ठ्यारो छ, यात्रुहरूलाई तलसम्म चाहिँ ट्रली लिएर जानुपर्छ, ट्रलीलाई माथि ल्याउनुपर्छ, त्यो अप्ठ्याराहरू छन्।
यद्यपि अब राम्रो पक्ष पनि छन्, यहाँ अगाडि चाहिँ जुन भिडभाड हुन्थ्यो त्यो भिडभाड हटेको छ र उनीहरूलाई चाहिँ यो हामीले यो आगमन कक्ष चाहिँ छिटो सञ्चालनमा ल्याउनलाई चाहिँ हामीले ताकिदा गरिरहेको छौँ।
त्यसो त मल्होत्राले बनाएको कालिका स्थानको सनराइज भवन समेत 2072 को भूकम्पका बेला पुरै ढल्केको छिमेकीहरूको चर्को गुनासो रहेको थियो, तर शक्ति र पहुँचको प्रयोग गरेर पुनः सञ्चालनमा ल्याएका छन्। 2 वर्ष पहिले नेपाल आयल निगमको जग्गा खरिद काण्डमा समेत तत्कालीन निगमका कार्यकारी निर्देशक गोपाल खड्काका मुख्य मतियार दिपक मल्होत्रा नै रहेको खड्काले नै बताउँदै आएका छन्। 2051को मोबाइल काण्डदेखि वामदेव गौतमका बेलामा सुन काण्ड हुँदै गणतन्त्र बहाली भएपछि पनि शक्ति केन्द्रलाई खुसी पारेर बिचौलियाको काममा मल्होत्राले महारत नै हासिल गरेका छन्। क्यामेरामा ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर कविराज बेसी, काठमाडौँ। 2 वर्ष पहिले नेपाल आयल निगमको जग्गा खरिद काण्डमा समेत तत्कालीन निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्काका मुख्य मतियार दिपक मल्होत्रा भएको पुष्टि भइसकेको छ। अख्तियारको मुद्दा खेपिरहेका खड्काले नै बताउँदै आएका छन्। 2051को मोबाइल काण्डदेखि वामदेव गौतमका बेलामा सुन काण्डमा उनी अब्बल बिचौलिया हुन्। गणतन्त्र बहालीपछि पनि शक्ति केन्द्रलाई खुसाउँदै मल्होत्राले महारथी नै हासिल गरेका छन्। मुलुकलाई दोहन गर्नेहरू राजनैतिक शक्तिका आडमा छाती खोलेर हिँडेका छन्। निर्माण कम्पनी होस् अन्य व्यवसायभित्र कालो धन्दा गरेर धन आर्जन गर्ने तर राज्यलाई ठग्नेहरूलाई राजनीतिक संरक्षण नै छ। यस्ता ठगहरूलाई कानुनी कारवाही र विधि र थितिको शासनलाई संस्थागत गर्न राज्यका जिम्मेवारहरू लाग्नै पर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
भनेर होइन, बनेर नम्बर 1। यो हो जगदम्बा स्टिल्स।
मेरो सपना स्पष्ट छ।